What's up guys, welcome to our 11 vlog. बोल्न सकिरहेको छुइनँ, ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ, पखाला चलिरहेको छ, जिउ कट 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 खाइरहेको छ, डेङ्गु लागेछ मलाई पनि। त्यो भएर हिजो अस्तिको टाइममा भिडियो मैले हाल्न पाइरहेको छुइनँ। So I'm so sorry for that. अहिले भर्खरै दबाई लिएर आएको छु। निकै साह्रो हुँदो रहेछ त यो डेङ्गु लागिसकेको पछाडि त। आम्मामामामा, के भएको? हिजो नै भिडियो बनाऊ भनेर भनेको, कोही बोल्ने तागत सागत हराएर, केही बोली ननिस्केर, बोल्न मन नलागेर, जिउ उठाउन गाह्रो भएर हो, दबाई लिएर खाएर चाहिँ अलिकति उठ्न सक्ने भएको छु। अनि उठ्न सक्ने भएँ। अनि तपाईँको अब नि के बोल्ने के बोल्ने भइरहेको छ। यो डेङ्गुबाट चाहिँ अलिकति बच्छु, खानपानमा अलिकति ध्यान दिनु पर्यो। झोलिलो पदार्थ, जीवन जल जस्ता कुराहरू चाहिँ अलिकति बढी खानुपर्छ अरे। अनि आज चाहिँ क्लास चाहिँ जान सक्ने भएँ। के हो, बक्सरमा हिँडिराखेको छु म। मान्छेहरूले मलाई नजरअन्दाज यस्तरी हेरिरहेको छ, यस्तरी लाइक त्यो। अब यस्तै छ। अब कहिलेसम्म ठिक हुन्न तबसम्म अब कन्टिन्यू भ्लग चाहिँ अलिकति गाह्रो हुन्छ, त्यस्तो छ। खैर अब आज भोलिमा त ठिक हुन्छु। टाउको उठाउन मन लाग्दैन, केही गर्न मन लाग्दैन, न खाना रुच्छ हो, सुतेको सुते जिउ ढाड दुखेर उग्र, आँखा दुखेर उग्र भएको छ। यसरी साइडमा यसरी हेर्दाखेरि पनि आँखाको नानी हल्ल्यो भने आँखा पुरा दुख्छ, टाउको पनि यसरी चट्ट हल्लाउनुपर्छ। जे होस् अब ठिक हुन्छु होला। यो ज्वरो आइसके पछाडि चाहिँ म यस्तो तरिकाले लोत बिरामी भइदिन्छु।
सभापति एवं बानेश्वर बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्ष आदरणीय हरिमोहन भट्टराईज्यू र हाम्रो बानेश्वर बहुमुखी क्याम्पस र बानेश्वर बहुमुखी क्याम्पसको पूर्व विद्यार्थी समाजको संयुक्त निमन्त्रणमा आज हाम्रो बधाई तथा शुभकामना दिनका लागि पूर्व विद्यार्थी तथा बागमती प्रदेश सरकारका भौतिक तथा विकास मन्त्री मान्य पवन कुमार बास्केटज्यू र बानेश्वर बहुमुखी क्याम्पसका लागि तिनवटा कुराको आवश्यकता छ। एउटा तपाईँहरूको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारबिचमा चाहिँ तपाईँहरू तालमेल र समन्वय हुनुपर्छ। त्यो समन्वय यता किन नभएर पनि जनताको असुविधा भएको हो कि तपाईँहरूको पार्टीभित्र पार्टीहरूले आफ्ना विभिन्न पार्टीभित्र एउटा समन्वय ढङ्गबाट जानुपर्ने हो। त्यो पनि तपाईँका कार्यक्रम सञ्चालन गरिरहँदाखेरि पार्टीगत रूपमा पनि समन्वय नभएको कारणले गर्दाखेरि जनताको असुविधा पैदा हुन सक्छ। र तपाईँहरूले जति पनि योजना कार्यक्रम बनाउनुहुन्छ, आज हामीले जनताहरूले के खोजेका छ भनेदेखि तपाईँको सिस्टम, कार्यक्रम सञ्चालनको लागि सिस्टम र पारदर्शिता, त्यसमा पनि ल्याकिङ भएर चाहिँ यो अहिले हामी जाँदाखेरि जनताहरूमा असुविधा पैदा हो कि यस्तोमा तपाईँले कमसेकम प्रत्येक कार्यक्रम बनाउँदाखेरि जनताको चाहना र इच्छा अनुसार चाहिँ प्रोग्राम गर्नु पर्यो। त्यो प्रोग्रामलाई बन्द गर्नको लागि।
गाइजहरू, आज चाहिँ 5 दिन भइसक्यो मैले भिडियो नहालेको एज अ भ्लग। अनि दबाई सबाई खाएर ठिक हुँदैछु, तर पनि बोल्न मन लाग्दैन, आवाजै निस्किँदैन, अनि टाउको दुख्छ, अनि यो आँखाको डिल डिल दुखेर यस्तो भएको छ, आँखाको नानीहरू यस्तो घुमाउनु भएको छैन। त्यो पनि आज कलेज चाहिँ जानु थालिसकेँ, क्लास छुटाउनु भएन। अब 2 गतेदेखि एक्जाम छ, आज 30 गते, 3-4 दिन बाँकी। यसपालिको एक्जाम चाहिँ म नदिने सोचमा छु, त्यति तयारी पनि गरेको छैन। अनि जो वर्षमा एउटा तिनवटा एक्जाममा एउटा एक्जाम चाहिँ छोड्छु म।
शाबास बेटा।
इलेभेनमा सेकेन्ड टर्मिनल दिएको थिइनँ, अब बाह्रमा फर्स्ट टर्मिनल नदिने। अनि आज कलेजमा सानो कार्यक्रम भएको थियो। हाम्रै क्याम्पसका चाहिँ पूर्व विद्यार्थीहरू चाहिँ अहिले मन्त्री सांसद हुनुभएछ दुईजना। अनि उहाँहरूलाई के हो झन्डै बाइक लड्यो जस्तो लाग्यो, बधाई तथा सम्मान कार्यक्रम राखेको थियो। त्यसैको भिडियोहरू थोरै यहाँ हालेर चाहिँ यसो 5-7 मिनटको भिडियो आज अपलोड गर्छु। यस्तो गाह्रो हुँदो रहेछ नि। हुन त मलाई यो ज्वरो कहिले आउँदैन, त्यति बिरामी हुन्न म। वर्षमा एकचोटि, 8-9 महिनामा एकचोटि हुने हो। तर भइसके पछाडि यति साह्रो हुन्छ, यति गाह्रो हुन्छ। खोइ, अहिले पनि बोल्नै मन लागिरहेको छैन, आँखाको नानीहरू यस्तो दुखिराखेको छ। तपाईँहरूलाई पनि बस्नु है, झुलसुल ओढेर सुत्ने, यो विभिन्न समस्या विभिन्न रोगहरू आइरहेको छन्, अलिकति बच्ने, आफ्नो स्वास्थ्यको ख्याल राख्ने है। So thank you so much for watching. See you at our next video.